नमस्कार साथीहरू, योभन्दा अघिल्लो एपिसोडमा हामी पाल्पा जिल्लाको तिनौ गाउँपालिका वडा नम्बर 2 मा पर्ने दोभान भन्ने स्थानमा रहेको रानी झरनामा गएका थियौँ।
नुवाकोट कति माथि हो? अलि माथि पर्छ।
रानी झरनाबाट फर्किँदै गर्दा हामीले नुवाकोटतर्फको बाटो तय गर्यौँ।
वाओ।
बाटोमा फलेका ऐँसेलुहरू खाँदै हाम्रा अग्रजहरूले बुटोल खस्यौलीसम्म बजार गर्न आउँदा यही मार्ग पैदल हिँडेका कुरा गर्दै बिस्तारै उकालो चढ्दै गयौँ। पाल्पाको नुवाकोट गढी नेपालका महत्त्वपूर्ण ऐतिहासिक पर्यटक स्थलहरूमध्ये मानिन्छ। आज हामी यस स्थलको इतिहास, महत्त्व, भूगोल, धार्मिक पक्ष र पर्यटकीय सम्भावनाका विषयमा बुझ्ने प्रयास गर्नेछौँ। यस क्षेत्रमा आउनका लागि बुटोलबाट पैदल मार्ग प्रयोग गरेर करिब 2 घण्टामा यहाँ पुग्न सकिन्छ। बुटोलको बेलबास, बँदेल पोखरी हुँदै कार, बाइक तथा स्कुटीमा समेत सहजै पुग्न सकिन्छ। नुवाकोट पुग्नका लागि सिद्धार्थ केबल कार एउटा विकल्प हुन सक्छ भने दोभान हुँदै नुवाकोटसम्म निजी सवारी प्रयोग गरेर समेत आउन जान सकिन्छ। हामीले भिडियोमा हेर्दै गरेको दृश्य बसन्तपुर केबल कार जाने स्टेसनको हो। यसै स्टेसनबाट मा कामाख्या माताको मन्दिर बसन्तपुर डाँडामा पुग्न सकिन्छ। बुटवल सहरको मनोरम दृश्य, हरियाली जङ्गल र तराईको मनमोहक फाँटहरू यस स्थानबाट सजिलै देख्न सकिन्छ। अहिले हामीले हेर्दै गरेको दृश्य पुरानो प्राचीन बुटवल बजार खस्यौली बजारको केही माथि रहेको सिद्धार्थ केबल कारको स्टेसनको हो। बिदाको समयमा घुम्न, रमाउन र मनोरम दृश्यहरूको दृश्य अवलोकन गर्न यो स्थान अत्यन्तै उपयुक्त मानिन्छ।
हेलो।
यति बेला हामी नुवाकोट गढी आइपुगेका छौँ। यो गढीको सबैभन्दा ठुलो ऐतिहासिक महत्त्व नेपाल अङ्ग्रेज युद्धसँग जोडिएको छ। यहाँबाट तत्कालीन नेपाली सेनापति उजिर सिंह थापाले अङ्ग्रेज फौजलाई परास्त गर्न महत्त्वपूर्ण योजना यहीँबाट बनाएका थिए रे।
भैरव बाबाको मन्दिर होइन त?
हजुर, मनोकामना जब हाम्रो नेपालमा 2200-2400 राज्य थियो त्यतिखेर यहाँ चाहिँ नि सेनवंशी राजा रुद्रसेन, रुद्रसेनको राज्य थियो र वही रुद्रसेनकै पालामा अङ्ग्रेजले युद्ध गरेको थियो नेपालसँग।
हजुर हजुर हजुर।
अनि यही हो गढी किला, यही फौजी बस्थे, हात हतियार राख्थे, यहीँबाट युद्ध गरेर अङ्ग्रेजलाई लखाटेका हुन् हाम्रो नेपाल फौजीले अनि हाम्रो पुर्खाहरूले भनौँ
त्यसपछि बनेको मन्दिर हो यो।
नै। अनि त्यो 15औँ शताब्दीमा स्थापना गरेका हुन् काल भैरवको। अनि युद्धमा जाँदा यहाँ बलि पूजा दिएर युद्धमा जान्थे,
ए
के अरे युद्धमा जान्थे सैनिकहरू।
हजुर।
यही हो गढी, यही हो किला। यहाँ राजा रुद्रसेनको यसैमा हात हतियार राख्ने फौजीहरू यहीँ बस्थे। अनि रुद्रसेनले यहाँ 15औं शताब्दीमा स्थापना गरेका हुन् काल भैरवको।
हजुर।
अनि राजा रुद्रसेनको चार भाइ छोरा, चार भाइ छोरामा राजा रुद्रसेनले के सोचे, म आफू हुँदै राज्य बाँडिदिउँ छोराहरूको, होइन भने जो छ छोराहरूमा भाइ भाइमा लड्छ, लडाइँ हुन्छ भनेर राजा रुद्रसेनले अब तीन भाइलाई त कता कता दिए होइन, तर मणिमुकुन्द सेनलाई जो छ अब जेठा साइला माइला कौना हो त भन्न सक्दैन, तर यो छोरा मणिमुकुन्द सेन।
हजुर। हजुर।
अनि मणिमुकुन्द सेनको चाहिँ नि यही पाल्पाकै राज्य पाए मणिमुकुन्द सेनले।
ए ए
हजुर। अनि मणिमुकुन्द सेनले 16औं शताब्दीमा जब आफ्नो राज्य पाए, अनि मणिमुकुन्द सेनले उहाँ पाल्पामा राजदरबार बनाए, देख्नुभयो होला, उहाँ बनाए।
हजुर। देखेको छ।
अनि मणिमुकुन्द सेनले 16औं शताब्दीमा यहीँबाट भैरवको अंश लगेर उहाँ स्थापना गरेको हो।
त्यो भैरव स्थान।
खास भन्यो भने एक शताब्दीको जेठो हो यहाँ।
ए त्यही त।
यहाँ बाउले स्थापना गरे, उहाँ छोराले। अब जो चिज चाहिँ नि हजुरको उहाँ चढ्छ, पूजा रोट, पाथी रोट, मानो रोट, पञ्चबली, बोका, पाठो, कुखुरा, त्यो सब यहाँ चढ्छ।
हजुर। चढ्छ होइन?
हजुर।
ए।
नुवाकोटको ऐतिहासिक महत्त्व दर्शाउँदै हुनुहुन्थ्यो भैरव मन्दिरका पुजारी।
अब हामी फर्किने क्रममा छौँ। हाम्रो बाइक स्कुटी भएको ठाउँमा हामी पुग्छौँ। थोरै केही हल्का नास्ता खान्छौँ। त्यसपछि बाटोमा यो बुटोल बेलबास जाने बाटो छ यहाँबाट, त्यो बाटो हामी बेलबासतर्फ जाँदै गर्दा बाटोमा यो योद्धाहरूको चाहिँ स्ट्याचु भएको ठाउँ छ भन्ने सुन्नमा आएको छ। त्यो ठाउँमा हामी अवलोकन गर्नेछौँ। र त्यस पछाडि बुटोलको भ्यू पोइन्ट छ तल बेलबासको अलिकति माथि, एकचोटि म पनि जाने मौका मिलेको थियो। हामी त्यहाँ पुग्छौँ। त्यसपछि सिधै हामी घर जान्छौँ र मजाले आराम गरेर सुत्छौँ। ल, योद्धाहरूलाई सलाम छ, एकचोटि सलाम गर्न चाहन्छु। छोरीले पनि। ए, आराम हुनुहुन्छ? के छ हालखबर?